ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भुसालले पेट्रोलियम पदार्थको वैकल्पिक प्रयोगलाई प्राथमिकता दिने कुरामा सरकार लागिरहेको बताएकी छन्। सोमबार विद्युतीय प्रयोगका साधनमा जोड दिन माग गर्दै नेकपा एकीकृत समाजवादी निकट विद्यार्थी संगठन अनेरा सोबियुले बुझाएको ज्ञापन पत्र लिँदै मन्त्री भुसालले यस्तो बताएकी हुन्। उनले यसबारेमा आफू सकारात्मक रहेको र वैकल्पिक प्रयोगको प्राथमिकताका बारेमा गम्भीर भएर सोच्ने बताइन्। मन्त्री भुसालले सरकारले आफ्नो मन्त्रालयलाई यसबारेमा बजेट उपलब्ध गराएमा आफू सहयोग गर्न प्रतिबद्ध रहेको पनि बताइन्।
म अहिले सकारात्मक ढङ्गले सोध्छु र मैसित बजेट चाहिँ केही पनि छैन मन्त्रालयमा। नेपाल सरकारले बजेट, खास गरेर अर्थ मन्त्रालयले बजेट दियो भने त म त एकदम खुसी, किनकि म पनि तपाईँ जस्तै डेरा पढेर विद्यार्थी भएर आएको। धन्यवाद।
अनेरा सोबियुले विद्यार्थी, मजदुर र सामान्य परिवारका मानिसहरूमा निशुल्क इन्डक्सन चुलो पुर्याउन सरकारसँग माग गरेको छ। त्यसैगरी पेट्रोलियम पदार्थको वैकल्पिक प्रयोगमा योजनाबद्ध रूपमा काम गर्न सरकारलाई आग्रह पनि गरिएको छ।